आज त शिवरात्रि हो, शिवजीको एउटा गाना चाहिँ गाउँछु। मेरा भोला हे भण्डारी करे नन्दी की सवारी। ओ नाको।
म शिवजी हो बालक, तीन लोकको स्वामी।
भोले बाबा प्रभु, ह्याप्पी बर्थडे प्रभु, ह्याप्पी बर्थडे।
आयुष्मान भव।
प्रभुलाई त मेरो नाम पो थाहा रहेछ, पक्कै तपाईँ शिवजी नै हो। Party party आउनुहोस् न, यहाँ बस्नुहोस् न, आउनुहोस्।
party के हो बालक? पार्टी भनेको?
भोले बाबा, मेरो बाबा, मेरो प्रभु, प्रभु प्रभु प्रभु, यहाँ हेर्नु, यो ताप्लेजुङको मालो, बाघले मुतेको मालो प्रभु।
आयुष्मान भव। फेरि
यो एक सर्को तानेपछि नाम थर सबै बिर्सिन्छ प्रभु।
बालक, मैले यो सब त सत्ययुगमै छोडिसकेँ र तिमीलाई पनि यो सबै थोक छोड भनेर म मार्गदर्शन दिन आएको डाइरेक्ट कैलाशबाट बालक।
होइन नि प्रभु, मैले पनि तपाईँको बर्थडेको दिन भनेर पो आज खाएको त, न मैले यसलाई हात पनि हालेको थिइनँ प्रभु। प्रसादलाई नै कहिले भन्नु हुँदैन नि प्रभु, तपाईँले त पहिले नै खाइरहेको हुन्छ प्रभु। यो तपाईँले त खाए जस्तो पनि हुँदैन क्या, एक सर्को त हो प्रभु, एक सर्को त हो।
यस्तो होइन नि बालक, म यस्तो सब गलत हो बालक। पारुले थाहा पायो भने मार्छ बालक।
आम्मा कसम प्रभु, पारुलाई कसले भन्छ?
ओइ, पारु मेरो मात्र हो नि, पार्वती माता भन्।
माफ प्रभु, मातालाई कसले भन्छ र? तपाईँ र मेरो बिचको कुरा त हो नि
हुन त तिम्रो कुरा पनि ठिकै हो बालक, ठिकै छ त, तिम्रो लागि म एकचोटि तानिदिन्छु
प्रभु।
बालक। कुरा भनेको कैलाश पर्वतको, यो सत्ययुगको कुरा हो होइन?
हो हजुर,
नन्दुसँग म यो थियो क्या त्यतिखेर, फेरि जिग्री थियो होइन? अनि माका पारुले क्या फेरि एकचोटि दारू खाएर पारुले आमा म भनेर नन्दुसँग जिस्किरहेको रहेछ। मा कसम त्यस्तो देखे त यस्तो रिस उठ्ने बस्छ भनेको।
हजुर,
त्रिशूलले खेदा मैले नन्दुलाई, कहाँ भन बालक, उहाँ कैलाशदेखि मकैबारीसम्म खेदाएको, त्यसका बाजेका नन्दुका नाका बन्धु होइन भन् त,
कहाँ हो, त्यसलाई त ठोक्नै पर्छ।
ठोक्नुपर्छ नि त्यस्तोलाई।
हो
एकताल विष्णु ब्रोसँग झगडा परेको थियो क्या फेरि।
हजुर हजुर
विष्णु ब्रो पनि कस्तो, विष्णु ब्रोको पिउसो कृष्णसँग झगडा परेको थियो क्या फेरि।
हजुर हजुर,
ठुलो कुरा क्या उसको फेरि होइन। अनि ठिक छ, मभन्दा अलिकति ह्यान्डसम छ, 1600 गोपिनी छन् उसका। मेरो पार्ला गएर चिमाटेछ हो।
बाबा
आम्माउ यस्तो पारो तातो नि कसम भनेको होइन, त्रिशुल बोकेर यस्तो खेदा तोरीबारी मैले होइन, रोकिन्छ कि हानु कि रोकिन्छ कि हानु भनेर बसिरहेको थिएँ, रोकेन क्या। यस्तो सुईका सुई भएको होइन, मा कसम रोकेको चाहिँ थियो भने यस्तो हानेर त्यसको चाकमा चारवटा पल पारिदिन्छ कसम भनेको।
आइ प्रभु, अनि त्रिशुलमा त तिनवटा मात्रै चुच्चो हुन्छ त, चारवटा पल चाहिँ कसरी?
तिनवटा त्रिशुलको एउटा पल त जसको पनि भइहाल्छ नि, नत्र त्यो हानिदिइसकेको थिएँ क्या मैले कसम भनेको, रोक्ने पनि कोही थिएन क्या फेरि।
कुरा त ठिक हो प्रभु। अनि सुन्नु न, ब्रह्मदेवसँग तपाईँ कहानी छैन प्रभु?
ब्रह्माको कुरा नगरे, जति बेलै नि खोज्ने क्या, मैले पृथ्वी बनाएँ, मैले सृष्टि रचेँ, ए खुल्लु मैले रच भनेको हो त, ल्याङ ल्याङ क्या जहिले पनि।
हो त,
कसम भनेको यस्तो रिस उठ्यो नि, मुख छाड्दै क्या जस्तो लाग्यो क्या फेरि। छेउमा पारु छिरेर मात्रै चुप्प लाग्यो क्या, नत्र म कस्तो मुख छाडिसक्थेँ क्या त्यतिखेरै।
हो त अनि प्रभु।
रिस उठ्ने यार।
प्रभु, झ्यापमा एउटा क्वेसन सोधेँ कि, यो तपाईँको त्रिशुल चाहिँ किन सानो?
साइड डजन्ट म्याटर, बुझ त्यही। ल आज रमाइलो भयो, म लागेँ। यस्तो झ्याप त म सत्ययुगमा एकचोटि भएको थिएँ, त्यो पनि त्यो विष्णुप्रभुको बर्थडेमा क्या, र उहाँ स्वर्गलोकमा भएको थियो है, यस्तो हाई भएको थियो, पारुले लास्ट ढोकै खोल्न त्यतिखेर। म जान्छु ल, पारुले थाहा पायो भने मार्छ, ढोका खोल्दिनँ क्या फेरि, राति जाडो हुन्छ नि त उहाँ त, सिरक पनि छ नि यस्तो आफ्नो त होइन। म लागेँ ल। कता हो बाटो, कुन बाटो आएको थियो, यतै हो। के खुवायो के देखिदिन्थ्यो यार। ए पारु, म आउँदैछु पारु।
ए प्रभु, नजान्न प्रभु, प्रभु प्रभु नजानुस् न प्रभु, प्रभु प्रभु नजानुस्। सपना पो हो, म कुरै बुझिनँ भने।
पारु, ए पारु, ढोका खोल न पारु प्लिज, बर्थडे थियो नि त पारु, भक्तहरूसँग यसो हल्का प्रसाद मात्रै खाएर आएको क्या पारु, ढोका खोल न प्लिज, अरू केही होइन क्या, मिलाएर बुझ न पारु, नरिसाउ न पारु, ए पारु।